नमस्ते सबैजनालाई। अनि म फेरि पनि आइसकेँ तपाईँहरूको प्यारो ह्यान्डसम क्युट अनि एकदमै गुड लुकिङ विशु कोइराला। अनि म अर्को नयाँ रियाक्सन भिडियो लिएर आउँदै तपाईँहरूको माझ म उपस्थित भइसकेँ। अनि आज चाहिँ म अहिलेको सबैभन्दा सुपरस्टार भनेर जो प्रदीप खड्कालाई हामीले चिनिन्छौँ हो, उहाँको एउटा नयाँ फिल्म आएछ। अनि नयाँ फिल्मको नाम एक्टर भन्ने फिल्म रहेछ। फेरि मलाई फिल्मको नाम पनि थाहा थिएन, भर्खर देखेँ अनि याद पनि गरेन। त्यही हो, म यस्तै हो डेन्जर होइन। अनि त्यसपछि धेरै बोल्दिनँ म, सुरु गरिहाल्छु म होइन, तपाईँहरूलाई बोर लाग्न सक्छ। सो रेडी त?
भनिन्छ नि, मान्छेले आफ्नो हैसियत अनुसारको सपना देख्नुपर्छ, किनकि जब सपनाले आफ्नो हैसियत देखाउन थाल्छ, त्यसको भारी मूल्य आफैले चुकाउनुपर्छ।
तिहारमा चल्ने रहेछ है, तिहारमा। आमा। आना शर्मा।
सपना देख्न हैसियत होइन, हिम्मत चाहिन्छ अनि पुरा गर्न आत्मविश्वास। This is my story.
ओ Rajballabh Koirala, आमा हो। कुनै समयमा राजवल्लभ कोइराला त कहाँ प्रीतिको फुल भन्थ्यो।
यो bad luck, this is my story. र क्लाइमेक्स पनि मेरो हातमा छ।
कार्तिक 15 गते। ल, यति नै रहेछ, धेरै टिजर रहेछ। अब ट्रेलर भन्दा पनि टिजर रहेछ। ए थोरै रहेछ, टिजर पनि अलिक थोरै लाग्यो मलाई चाहिँ। डबल पार्ट हो कि अब केटी पटाउँदै लभ अफेयर जस्तो टाइपको फिल्म लाग्यो कि के हो के हो, मैले बुझ्नै सकिनँ। अनि लास्टमा त्यो प्रदीप खड्कालाई त पट्टी पट्टी बाँध्दाखेरि चाहिँ एउटा फिल्म त्यो शाहरुख खानको जवान भन्ने फिल्म याद आयो। अनि त्यही हो, राजवल्लभ कोइराला चाहिँ धेरै पछि आएको भएर होला है, कस्तो खतरा लाग्यो क्या मलाई चाहिँ। अनि राजवल्लभ कोइरालाको त्यो एक्टिङ स्किल त पहिल्यैदेखि फेमस थियो, खतरा एक्टर हो भनेर सबैले चिने हो। हामी त्यतिखेर सानो सानै थियो, अब त्यो प्रीतिको फुलहरू आमा कति हेरेँ मैले झन् प्रीति फुलको त झन्। त्यही हो, यति नै हो। तर मलाई प्रदीप खड्काको एक्टिङ अलि एभरेज लाग्यो यो फिल्ममा चाहिँ, किनकि जुन चाहिँ त्यो पूजा सार्कीहरू जस्तो फिल्महरूमा एक्टिङ गर्नुभएको थियो नि उहाँले, त्योभन्दा त एभरेज नै छ। अब त्यस्तो वाउ खतरा जस्तो लागेन। अब टिजरमा त्यतिमा देखायो हो कि ट्रेलर आएपछि थाहा हुन्छ अझै, अनि त्यो माथि झन् फिल्म हेरेपछि झनै थाहा नै हुन्छ। सो यति नै हो, यति नै भन्न चाहन्छु तपाईँहरूलाई। अनि तपाईँहरूलाई यदि यो भिडियो मनपर्छ भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। सो तपाईँहरू नेक्स्ट भिडियो कुन भिडियोमा रियाक्सन बनाऊँ भनेर तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। सो यति नै भन्दै म यहाँबाट बिदा लिन्छु। नमस्ते।